नमस्ते साथीहरू, मेरो नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी प्रकृतिले भरिएको गाउँ पोखरा 20 भलाम साथीको घरमा छौँ। हामी यहाँहरूलाई यहाँको मनोरम प्राकृतिक दृश्यहरू देखाउँदै जानेछौँ। यो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
जे होस्, पुराना दिनहरू याद आएन।
त्यही याद, पुरानो याद आयो, एकदम रमाइलो लाग्यो यो ठाउँमा आएर। एकदमै रमाइलो लाग्यो।
लास्टै रमाइलो लाग्यो है। त्यही माथि अझ त्यो न्याउली पनि त्यस्तै गरेर कराएको।
कस्तो कस्तो भयो रमाइलो लागेको कि के भयो?
रमाइलो।
न्याउली कराउँदा होइन, पुरानो यादहरू आयो कि यो चाहिँ नि बारीहरू देख्दाखेरि, यो जोतेको ठाउँहरू देख्दाखेरि, तोरी बारी, त्यही माथि मलाई त एकदमै यो छ नि, जोतेको बारी देख्दाखेरि असाध्यै पुरानो दिनहरूको बचपनको याद आयो। तपाईँहरू यहाँको पुरानो बासिन्दा हो? रमाइलो रहेछ ठाउँ एकदम।
राम्रो लाग्यो होइन?
यो त्यो बारी के अरे हलोले जोत्ने हो कि ट्र्याक्टरले? ट्र्याक्टरले। कस्तो रमाइलो ठाउँ रहेछ। अहिले गोरु पाउनै छोड्यो, गोरु पाउनै छोडियो है। मान्छेहरू नै बिस्तारै। कस्तो म त ढलेँ नि त, म त ढलेँ ढलेँ भएको नि त।
प्रकृतिको खानी पोखरा भनेर त्यसै भन्दो रहेछ कि मान्छेहरूले। अनि पोखरा भनेको कारणै यो रहेछ कि।
रमाइलो छ, तोरी फुलेको छ, खाली बारीहरू पनि जोतेर होइन। यो बारीमा के जोतेर मात्रै राख्नुभएको कि यसमा केही लगाउनु भएको छ?
मकै छरे।
मकै छरिसकेछ।
कहाँबाट आउनुभएको?
लेक साइड।
ए।
हजुर। कता आमा?
पर्वत हो।
अनि यहाँ लिनुभएको?
हजुर। वैशाखमा हो।
अहिले वैशाखमा। भनेपछि पर्वत रमाइलो कि यहाँ रमाइलो लाग्यो त?
हजुर।
पर्वत रमाइलो कि यहाँ रमाइलो? गोरु के त नि हजुर?
ए, हामी सम्झिन्छौँ।
सम्झिने सम्झिने।
कति मिलेर हिँड्नु भएको सम्झी सम्झिने।
पनि सम्झिने सम्झिने है, साथी जस्तै भएर हिँड्नु रहेछ।
धेरै जसो त मिलेकै राम्रो।
रमाइलो रमाइलो, हजुर, साथी जस्तै भयो।
त्यो नमिल्ने भनेको त
अहिले जानु भने त्यो घरतिर जानु भने जानु है।
हजुर, वल्लो पल्लो घरको वल्लो पल्लो गाउँको कुकुर भेट भयो भने कस्तो हे हेर्छन्, त्यस्तै आउँछ उहाँको मान्छे नमिल्ने।
कति रमाइलो लाग्यो तपाईँ।
कस्तो अनुभव भएको छ त नि हजुरलाई?
एकदम रमाइलो भएको है।
हो।
नयाँ ठाउँमा आएर होइन, त्यही माथि पनि यहाँको वातावरण एकदम शान्त वातावरण, एकदम रमाइलो वातावरण होइन,
आनन्द।
न्याउली चाहिँ जङ्गलमा कराइराखेको सुन्दा होइन, कस्तो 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 पनि भयो कि मनमा। तर जे होस्, यहाँको वातावरण देख्दाखेरि शान्त एकदम रमाइलो, बारीहरू जोतेको, भर्खरै जोतेर मकै छरेको रहेछ होइन, त्यही माथि फेरि तोरी फुलेको पहेँलै, एकदम रमाइलो लाग्यो। रमाइलो ठाउँ, रमाइलो गाउँ, रमाइलो वातावरण, शान्त।
आनन्द होइन?
सर हावा चलेको एकदमै रमाइलो के।
भन्यो होइन, कहिलेकाहीँ यस्तो यस्तो ठाउँमा पनि आउन पर्छ, मनलाई आनन्द मिल्छ। आज मेन पोखराको मुटुको लेक साइड छोडेर यो भलामको प्रकृतिमा आज हाम्रो मेमजी रमाउँदै हुनुहुन्छ। मलाई पनि पहिला पहिला त उहाँसँग साह्रै डर लाग्थ्यो, आज त आजभोलि त लाग्दैन। आजभोलि त लाग्दैन।
डर लाग्यो भनेर चस्मा।
आदरणीय म्याम, यति बेला पनि भलामको प्रकृतिको खानीमा एकदम रमाउँदै हुनुहुन्छ। उहाँलाई एकदम आनन्द आयो अरे, आनन्द नि आयो अरे। अनि फेरि त्यो न्याउली कराउँदा चाहिँ उहाँलाई अलिक कस्तो कस्तो पनि भयो अरे, तर जे होस् एकदम राम्रो रहेछ भनेर भन्नुभयो। नाता मलाई यही गाइदिउँ। भएको नाता तोड्यौ भने के गरौँला, छोड्यौ भने ओ देउरालीमा धजारीमा मन उतै नजा भनेकै मान्दैन सालै जो भयो।
तिमीसँगै सरमै रानी हुँदा त मैले भन्न सरमै रानी पाउँथेन तिमीसँगै सरमै रानी हुँदा त सानी मैले भन्न सरमै रानी पाउँथेन भनेर
गाइन्थ्यो कुनै बेला। माको साइनो काँगरा जोडियो जिन्दगीको मूलबाटै मरियो, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ